सबैलाई झोरले नमस्कार। म आज फेरि अर्को 424औं जातककथा आदित्य जातक सुनाउन गइरहेको छु। यो आदित्य भनेको पाली भाषामा जलेको, बलेको अर्थात् प्रज्वलित, आगोले घेरिएको भन्ने हुन्छ। यो 424औं आदित्य जातक। जब कोसल नरेशले अति विचार गरिकन दान दिने क्षेत्र पहिचान गरेर मात्र नै बुद्ध प्रमुख भिक्षु सङ्घलाई महादान दियो, तब शास्ताले जेतवनमा यो भिन्न वा असदस्य दानको बारेमा यो कथा भन्नुभयो। उहिलेको कुरा हो। सोवीर राष्ट्रको रोरूप नगरमा भरत महाराजा 10 राजधर्महरूको विरुद्धमा नगइकन 4 सङ्ग्रह वस्तुहरूले जनताको सङ्ग्रह गर्दै जनताहरूको लागि आमा बाबा जस्तै भइकन दरिद्र, दुखी तथा याचकहरूलाई महादान दिन्थ्यो। उसको रानी समुद्र विजया अति चतुर तथा ज्ञानी थिइन्। एक दिन राजाले दानशालातर्फ हेर्दै विचार गरे, मैले गरेको दान दुश्शील र लोभी जनताहरूले खाइरहेका छन्, त्यसले गर्दा मेरो मन प्रसन्न छैन। म त शीलवान, दक्षिणा दिन योग्यहरूमा अग्रस्थानमा प्रत्येक बुद्धहरूलाई दान दिन चाहन्छु। उहाँहरू हिमालय प्रदेशमा रहनुहुन्छ, उहाँहरूलाई कसले निमन्त्रणा गरेर बोलाइदेला, कसलाई पठाउँ? उसले रानीलाई भन्यो। तब रानीले भनिन्, महाराज पिर नगर्नुहोस्, हामी आफ्नो दान बलद्वारा, शील बलद्वारा, सत्य बलद्वारा फूल पठाएर प्रत्येक बुद्धहरूलाई निमन्त्रणा गरौँला अनि उहाँहरू आउनु भएपछि सबै परिष्कारहरूले युक्त दान गरौँला। राजाले हुन्छ भन्दै उर्दी जारी गर्यो कि सारा नगर निवासीहरू शील ग्रहण गर्नु, परिजनहरू सहित स्वयं उपोषध व्रत गरेर दान दिनु। ऊ आफू भने फूलहरूले भरिएको सुनको बाकस लिएर प्रासादबाट तल राजाङ्गणमा ओर्लियो। भुइँमा पाँचै अङ्गहरू राखेर पूर्व दिशातर्फ फर्केर नमस्कार गर्दै भन्यो, पूर्व दिशातर्फ रहनुहुने अर्हतहरूलाई नमन गर्दछु। यदि हामीहरूमा केही गुण छ भने कृपया हाम्रो भिक्षा ग्रहण गर्नुहोस् भन्दै 7 मुठी फूलहरू फ्याँक्यो। पूर्व दिशामा प्रत्येक बुद्धहरू नभएको हुनाले गर्दा भोलिपल्ट कोही पनि आएनन्। अनि दक्षिणतर्फ फर्केर त्यसरी नै नमन गरेर फूल फ्याँके, तर त्यताबाट पनि कोही आएनन्। तेस्रो दिन पश्चिमतर्फ फर्केर त्यस्तै गरे, तर त्यताबाट पनि कोही आएनन्। चौथो दिन उत्तर दिशातर्फ फर्केर त्यसरी नै नमन गर्दै फूल चढाए र भने, उत्तर हिमाल प्रदेशमा रहनुहुने प्रत्येक बुद्ध हाम्रो भिक्षा ग्रहण गर्नुहोस्। ती फूलहरू नन्दमूलक पर्वतमा गएर 500 प्रत्येक बुद्धहरूमाथि पर्यो। उनीहरूले ध्यान लगाएर हेर्दा चाल पाए कि राजाले उनीहरूलाई बोलाएको छ। अर्को दिन सबेरे 7 प्रत्येक बुद्धहरू आकाशमार्गबाट राजद्वारमा उत्रिए। राजा उनीहरूलाई देखेर प्रसन्न भयो। उनीहरूलाई प्रणाम गरेर प्रासादको माथिल्लो तलामा लगेर बडो सत्कार गर्दै दान गर्यो। भोजनान्तर अरू 7 दिनको लागि निमन्त्रणा गर्यो र सातौं दिनमा सबै परिष्कारहरूका दान तयार पारेर स्वर्णखचित वा सुनले मोरेको आसन बिछ्याइकन त्रिचिवरादि सबै श्रमण परिष्कार 7 प्रत्येक बुद्धहरूको सामुन्नेमा राखियो। अनि भोजन पश्चात राजा र रानी दुवैले नमस्कार गर्दै उभिएर प्रार्थना गरे, यो परिष्कार हजुरहरूलाई दिन्छौँ। सङ्घ स्थविरले त्यो दानानुमोदन गर्दै भन्यो, आगो लागेर जलिरहेको घरबाट मानिसले जुन भाँडा बाहिर निकाल्दछ त्यही उसलाई काम लाग्दछ, न कि त्यहाँ जलेको। यस्तै प्रकारले यो संसार जरा र मरण अर्थात् बुढ्यौली र मृत्युले जलिरहेको छ। यहाँबाट दान निकाल्नु, जुन दिइन्छ त्यही नै सुरक्षित हुन्छ। यसरी सङ्घ स्थविरले दानानुमोदन गर्दै राजालाई उपदेश दियो, महाराज अप्रमादी हुनु। अनि आकाशमा माथि उठेर प्रासादको बीचबाट नै गएर नन्दमूलक पर्वतमा नै अवतरण गर्यो। दिएका दान परिष्कारहरू पनि त्यसरी नै उडेर त्यहीँ पुग्यो। राजा रानी दुवैको शरीर प्रीतिले भरिएर आयो। ऊ गएपछि बाँकी रहेका प्रत्येक बुद्धहरूले पनि एक एक गाथाले अनुमोदन गरे। पहिलो, जसले धर्मलाभी उत्थान वीर्ययुक्त अर्थात् उत्साह, पुरुषार्थ, बल वा उद्यम परिश्रमले युक्त भएकोलाई दान गर्दछ, उसले कालको बेतरणीलाई नाघेर दिव्य स्थानहरू प्राप्त गर्दछ। दोस्रो, दान र युद्धलाई समान भनिन्छ, थोरैले पनि धेरैलाई जितिन्छ।
श्रद्धावान यदि थोरै मात्र भए पनि दान गर्दछ भने त्यही दानबाट परलोकमा खुसी हुन्छ। तेस्रो, विचार गरेर गरिएको दान सुगतद्वारा प्रशंसित छ। यो जीवलोकमा जसलाई दान दिन योग्य छ उसलाई दिएको दानको ठूलो फल मलिलो माटोमा लगाइएको बिउको उब्जनी जस्तै हुन्छ। चौथो, जुन व्यक्ति प्राणीहरूलाई हानि नपुर्याइकन नै विचरण गर्दछ, परनिन्दा अर्थात् अरूले निन्दा गर्लान् भनेर पाप गर्दैन, यस प्रकारको पाप भीरुहरूको प्रशंसा हुन्छ। पाप सर अर्थात् पापी बाणको होइन, सन्तहरू भयले गर्दा नै पाप गर्दैनन्। पाँचौँ, हीन ब्रह्मचर्यले गर्दा क्षत्रिय भएर जन्मन्छ, मध्यम ब्रह्मचर्यले देवत्व प्राप्त गर्दछ भने उत्तम ब्रह्मचर्यले चाहिँ शुद्ध भइन्छ। छैटौँ, पक्कै पनि दानको ठुलो प्रशंसा भएको छ, तर दानभन्दा धर्म आचरण नै श्रेष्ठ छ। पूर्वकालमा शान्त प्रज्ञावान पूर्व पुरुषहरूले नै निर्वाण प्राप्त गरेका छन्। यस प्रकारले सातौँ प्रत्येक बुद्धले दानानुमोदन गर्दै राजालाई अमृत महानिर्वाणको महिमा सुनाइकन अप्रमादले रहन उपदेश दिँदै अरू जस्तै नै आफ्नो प्रदेशतर्फ गयो। राजा पनि पटरानीसँग मिलेर जीवनपर्यन्त दान दिँदै स्वर्गगामी भयो। शास्ताले यस प्रकारले पूर्व समयमा पनि पण्डितहरूले विचारपूर्वक दान दिएका छन् भन्दै जातक ठ्याक्क मिलाए। त्यतिखेरको प्रत्येक बुद्धहरूको परिनिर्वाण भइसक्यो। समुद्र विजया राहुल माता थिइन् भने भरत राजा त म नै थिएँ। साधु साधु साधु।